नहुने नि। नमस्कार, काठमाडौँ नआई नहुने। त्यसो चाहिँ नभनिहालौँ, भइसकेपछि मात्रै भनौँ होइन। यो अहिले चाहिँ यसो म हेर्न आएको। आउनुहोस्, सबैजना हुनुहुँदो रहेछ। ल ल ल सोध्नुहोस्।
के मेयर साहब, तपाईँलाई पनि जेन्जीहरूले बोलाएर आउनु भएको हो कि खास के छ अर्को के?
हो हो हो, विषम परिस्थिति छ, ल तपाईँ आएर नेतृत्व गर्नु पर्यो भन्ने फोनहरू पनि आउनु थाल्यो। अनि अब नेतृत्व त कसले लिने हो, कसलाई कता हो भन्ने अब त्यो एउटा उसमा होला होइन।
त्यो त तपाईँहरूको एउटा टिम पर्ने सम्भावना भन्छन् नि त।
ठिक छ, त्यसो भने म लिन्छु।
अहिले तपाईँको पछिल्लो समय चाहिँ
म त मलाई पो युवाले साथ के अरे दियो भने म लिइहाल्छु, दिएन भने त अब एक्लैले भोट लाएर वडा सदस्य त बन्न सकिँदैन
अब तपाईँलाई
भन्ने कुरो भयो।
प्रधानमन्त्री नै कि मन्त्री भए पनि हुने मेयर साहब?
मलाई अब यो कस्तो असहज प्रश्न है, एउटा फुच्चे मान्छेलाई कता यत्रो ठुलो प्रश्न बनाए जस्तो। ठिक छ, अब पब्लिकले भन्नाले पनि जो अहिले जेनजी भनेर जुन अब युवा पुस्ताले होइन अत्यन्तै ठुलो परिवर्तन यो देशमा ल्याइदिनु भएको छ, अब त्यो युवा पुस्ताले भन्ने हो यो चिज होइन। उहाँहरूले मलाई दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु, तयार नभई यहाँ यत्रो टाढो म आएको छैन।
तर यो अहिले अब यो बन्ने अन्तरिम सरकार हो, अन्तरिम सरकारले त चुनाव गराउने काम मात्रै हो होइन।
ठिक छ, त्यसो भए पनि त
अब यो चुनाव पछाडि पनि त फेरि तपाईँहरूको मौका थियो नि त मेयर साहब,
होइन, चुनाव पछाडि पनि थियो, चुनाव अगाडि पनि हुनुपर्छ।
तर काम गर्नु सक्दैन नि त अन्तरिम सरकारले त।
के अरे केही न केही त गर्नु पर्यो नि,
जस्तो अहिले एक हुल चाहिँ तपाईँको जेनजी समूह भनेर चाहिँ दुर्गा प्रसाईसँग जङ्गी अड्डामा वार्ताको लागि गएको छ भन्ने समाचार बाहिरको छ, के?
केही न केही त गर्नु पर्यो। खोइ अब थुप्रो रहेछ यहाँ, त्यही त त्यो चाहिँ अलिक बिलक बन्द रहेछ यहाँ, को को हो के हो भन्ने चाहिँ अहिले भर्खर मलाई यहाँ फोन आएकै छ होइन, उहाँहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि एज अ होल मैले भन्नु खोजेको चाहिँ अब यस्तो व्यक्तिलाई चुन्नुपर्छ जसले चाहिँ पूर्वदेखि पश्चिमसम्म हिमाल पहाड तराई होइन सबैतिरको जनजीवन बुझेको होस् होइन, त्यस्तो मान्छे होइन, सबैतिरको चाहिँ नै आर्थिक जीवन बुझेको होस्, सबैतिरको नेपाली जीवनशैली बुझेको होस्, भूगोल बुझेको होस्, संस्कृति बुझेको होस् होइन, त्यस्तो मान्छेलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनुपर्छ होइन। कुनै एउटा तपाईँको चाहिँ नि पालिकाको भित्र मात्रै बसिराख्ने खालकोलाई भन्दा होइन, पब्लिकको दुःख सुखको लागि जहाँ पनि जान सक्ने र गइराखेको त्यो टाइपको मान्छेलाई अब दुखी नेपालीको पनि बन्नु पर्यो कि अब सरकार चाहिँ त्यस्तो मान्छे बन्नुपर्छ। र त्यस्तो मान्छे को हो होइन, त्यो राम्रोसँग चुनेर चिनेर तपाईँको जेनजीले आफ्नो मत जाहेर गरेको राम्रो।